कसरी यहाँ?
14तिर आयो।
हजुर कसरी यहाँ? ए पक्नु नभनिकन बस्नु। नमस्ते नमस्ते।
नारी महिला हिंसा, महिला हिंसा, महिला हिंसा, नारीको सम्मान हाम्रो अभियान, नारीको सम्मान, नारीको सम्मान, नारीको सम्मान, नारी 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 नारी।
यो ब्यानरदेखि यो परसम्म नारायणपुर छ है, एउटै छ होइन।
यो सबै।
यो चाहिँ नारायणपुर वार्पा, त्यहाँदेखि थोरै यो डाँडा गाउँ छ, अनि त्यसपछि
डाँडा गाउँको ब्यानर छैन।
छैन। त्यसपछि यता पर नयाँ टोलको पनि ब्यानर छैन, सङ्ख्या यति हो, हात्तीसारको यति छ होइन, सङ्ख्या यति नै। त्यसपछि यहाँ आयो लालीगुराँस, ड्रेस राम्रो छ, सङ्ख्या थोर देख्दैछु होइन, पाँचजना।
सङ्ख्या छैन।
त्यसपछि दन्तकाली सशक्तिकरण, ड्रेस सामान्य ड्रेस देखिन्छ होइन, त्यति छ सङ्ख्या।
सङ्ख्या छैन।
धन्यवाद आमाको जोस जागरलाई।
म चाहिँ धर्मदेवी नगरपालिकाको उपमेयरको चाहिँ आमा हो भन्नु भएन त खोइ।
उहाँ आमा चाहिँ सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिकाका उपमेयर तारा राउतको सासु आमा हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। धन्यवाद नौमती बाजा समूहलाई।
झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। हे नसोच्नु है बेरिन्छन् सारीमा, बेरिन्छन् सारीमा, आगो टेक्ने हिम्मत छ नारीमा, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। बेरिन्छन् सारीमा, बेरिन्छन् सारीमा, आगो टेक्ने हिम्मत छ नारीमा, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
गाउनु न।
हे हाम्रो गीत सब नारी प्रति हो, सब नारी प्रति हो, नारी आकाश नारी नै धरती हो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। सब नारी प्रति हो, सब नारी प्रति हो, नारी आकाश नारी नै धरती हो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। हे सहनशीला सुशीलता नारी छ, सुशीलता नारी छ, नारी शक्ति सबैलाई भारी छ, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। सुशीलता नारी छ, सुशीलता नारी छ, नारी शक्ति सबैलाई भारी छ, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। हस्, धन्यवाद।
नमस्कार, म चाहिँ सुदीप पराजुली, मेरो घर चाहिँ गौरादा झापा। म अहिले चाहिँ यहाँ यस केन्द्रीय प्रविधि क्याम्पसमा पोषण तथा आहार विज्ञानमा अध्ययनरत विद्यार्थी हो। मेरो चाहिँ अब यो लास्ट इयरमा छु म अहिले चाहिँ।
नमस्कार, मेरो नाम चाहिँ प्रेक्षा कार्की, मेरो घर चाहिँ इटहरी र म पनि यही केन्द्रीय प्राविधिक क्याम्पसमा नेपाल तथा पोषण आहार विज्ञानको चाहिँ विद्यार्थी, तेस्रो वर्षको विद्यार्थी र साथै नेपाल तथा पोषण आहार विज्ञान विद्यार्थी समाजको उपाध्यक्ष।
यो तपाईँले आज 113औं नारी दिवसको उपलक्ष्यमा चाहिँ विजयपुरमा यो दन्तकाली स्कुलको जुन कार्यक्रममा आउनुभयो, यहाँहरूले शिविर राख्नुभएछ, यहाँ चाहिँ के के गर्नुभयो, आज यो किन शिविर ल्याउनु भयो, यसको विषयमा बताइदिनु न।
यो चाहिँ हामीले 14 नम्बर वडामा चाहिँ विगतका धेरै धेरै वर्ष पहिलादेखि नै यहाँ कार्यक्रम सञ्चालन गर्दै गइरहेका छौँ। यस्ता कार्यक्रमहरू यहाँ मात्र नभएर हामी चाहिँ प्रदेश नम्बर 1 भरिको विभिन्न ठाउँहरूमा गर्दै आएका छौँ र यस वडाले चाहिँ हामीले नियमित वर्षै पछि यो कार्यक्रमहरू गराउँदै आएको र यसबाट चाहिँ लाभान्वित हुनुहुने हाम्रो बुवा आमा, दिदीभाइ, दाजुबहिनीहरू, उहाँहरूको चाहिँ स्वास्थ्यसँग डाइरेक्ट सम्बन्धित भएको कारणले गर्दा उहाँहरूको स्वास्थ्यसँग सम्बन्धित ब्लड प्रेसर नाप्ने, ब्लड ग्रुप छुट्याउने, बिआइए नाप्ने, शरीरमा बोसोको मात्रा कति छ भन्ने कुराहरू पहिचान गर्ने अनि उहाँहरूलाई आवश्यक परामर्श दिने र बच्चाहरूको चाहिँ मालन्युट्रिसनको अवस्था के छ त, कुपोषणको अवस्था के छ त भन्ने कुराको पनि जानकारी दिने र त्यो मुवाक टेपबाट उहाँहरूको चाहिँ पोषणको स्थिति हेरेर उहाँहरूलाई काउन्सिलिङ गराउने कामहरू पनि हामी गर्दै आएका छौँ।
भाग्यमानी वार्ड भन्छु म जहिले पनि, किनभने जहाँ पनि कुनै पनि वार्ड कार्यालयले कार्यक्रम गर्यो भने सबभन्दा बढी सहभागिता चाहिँ महिला दिदीबहिनी भएकै हुनाले वास्तवमा यो वार्ड अति नै भाग्यमानी छ भन्छु म। यस्ता कार्यक्रमहरूमा सक्रिय रूपमा निस्वार्थ भावनाले यस वार्डका दिदीबहिनीहरूले एकबद्धता जनाइदिनुहुन्छ। यसको लागि वडा कार्यालयको तर्फबाट र व्यक्तिगत म कृष्ण प्रसाद भट्टराईको तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आज नारी दिवसको दिन हामीले हरेक साल यहाँबाट र्याली लिएर गएर धरान उपमहानगरपालिकामा समावेश भएर उत्कृष्ट पुरस्कार पाएको कुराहरू त यहाँहरूलाई अवगत नै होला। त्यही अन्तर्गत हामीले चाहिँ यसपालि यो नारी दिवसको दिन चाहिँ विशेष कार्यक्रम राख्नुपर्छ भनेर हाम्रो वार्षिक किताबमै बजेट ब्रेकडाउन गरेर अहिले यो नारी दिवस मनाइराखेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। कृपया ध्यानसँग सुनिदिनको लागि पनि आग्रह गर्न चाहन्छु, किनभने यो तपाईँहरूको कार्यक्रम हो। तपाईँहरू अनुशासनमा बस्नु भएन भने तपाईँहरूले छोराछोरीलाई कस्तो शिक्षा दिनुहुन्छ? आमा बुवा नै अनुशासनमा नबसेपछि छोराछोरीलाई कस्तो शिक्षा आउँछ भन्ने कुरा चाहिँ आमा बुवाबाट थाहा हुने भएको हुनाले कृपया प्लिज ध्यानपूर्वक सुनिदिनको लागि आग्रह गर्न चाहन्छु। र यो नारी दिवस हामीले मनाउँदै गर्दाखेरि आज 14 नम्बर वार्डमा 12वटा टोल विकास संस्था रहेछन् भने जस्तो महसुस भयो मलाई। सबै टोल विकासबाट आज सहभागी हुनुभएको छ। यस्ता कार्यक्रमले तपाईँ हामीमा एउटा मैत्रीपूर्ण सम्बन्ध, सद्भाव, प्रेम, माया पनि राख्ने भएको हुनाले यस्ता कार्यक्रममा तपाईँ हामीले सहभागी भइदिएको खण्डमा एक आपसमा दुःख पनि साटासाट, सुख पनि साटासाट गर्ने एउटा प्लेटफर्मको रूपमा पनि लिन सकिन्छ। हामी भनिन्छ व्यवहारमा एउटा, बोली एउटा, वचन एउटा। नारीहरू अहिले साँच्चै भन्नुपर्दाखेरि यहाँ झलझल अगाडि हेर्ने हो भने कतिपय नारीहरू अहिले पनि घरेलु हिंसाबाट पीडाको अनुहार लिएर उभिरहेको बसिराखेको मैले देखाएको छु। त्यो उहाँहरू भावपोक्त त्यो भावहरू अगाडि देखाउन सक्नुहुन्न, किनभने नारीमा सहनशील हुन्छ। मैले भन्ने गरेको छ, नारी भनेको आमा पनि हो, नारी भनेको दिदी पनि हो, नारी भनेको तपाईँलाई बहिनी पनि हो, नारी भनेको दुर्गा पनि हो, नारी भनेको माता पनि हो। हामीले कुन रूपबाट हेर्ने? त्यही अनुसार आज वास्तवमा नारीले अघि हामीलाई एकजना नगरपालिकाको प्रमुख प्रशासकले भन्नुभयो, नारीले चाह्यो भने आकाश ढाक्छन् भनेर। साह्रै राम्रो कुरो गर्नुभएको छ उहाँले। आधा आकाश त नारीले यहाँ आज ढाकिदिएको छ। यसको लागि पनि म सम्पूर्ण टोल विकासबाट पाल्नुभएका दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी कुरा गर्छौँ ठुला ठुला, व्यवहारमा ती कुराहरू लागू गर्दैनौँ। हामी वास्तवमा स्थानीय सरकारको हैसियतले पनि तपाईँहरूलाई उचित सम्मान दिन सकेको छैन। कता कता स्थानीय सरकार भन्दाखेरि मलाई लाज पनि लाग्छ, किनभने हामीसँग जति तपाईँहरूलाई सम्मान गर्नुपर्ने, जति तपाईँहरूले अपेक्षा राखेको कुराहरू हामी स्थानीय सरकारको हैसियतले पुरा गर्न नसकेको हुनाले कता कता तपाईँहरूलाई वास्तवमा वडा कार्यालय छ कि छैन जस्तो पनि भएको होला। तर सबै कुराहरू एकैचोटि पुरा नहुने भएको हुँदाखेरि तपाईँहरूलाई सम्मान गर्नको लागि मैले बारम्बार भन्ने गरेको छु, नारीको सम्मान हाम्रो अभियान। नारा हामीले लाउँदा महिला हिंसा बन्द गर, महिला हिंसा अन्त गर, होइन, नारी नारी एक। तर यहाँ एउटा नारीले अर्को नारीको कुरा काटिरहेको छ, एउटा नारीले अर्काको नारी अगाडि बढेको देख्न सकेको छैन। एउटा नारीले अगाडि बढ्ने गर्दाखेरि अर्को नारीले खुट्टा तानेको 14 नम्बर वार्डमा धेरै महिला दिदीबहिनीहरू देखिएको छ। एउटा नारीले दुःख गरेर कमाइ गर्दैछ भने त्यहाँ कुरा काट्ने नारीहरू बिहानै धेरै धेरै चोक चोकमा देखिन्छ। यस्ता खालका कुराहरू हामीले हटाउनुपर्छ, यस्ता चिजको हामी अन्त्य गर्नुपर्छ। किनभने एकले अर्कालाई हामी स्वीकार जबसम्म गर्न सक्दैनौँ, एकले अर्कालाई जबसम्म हामी सम्मान गर्न सक्दैनौँ, एकले अर्कालाई जबसम्म हामी प्रेम गर्न सक्दैनौँ, एकले अर्कालाई जबसम्म हामी सद्भाव राख्न सक्दैनौँ, ती नारीहरू आज नारीबाट पीडा भइराखेको छ, पुरुषबाट भन्दा पनि। नारीले नारी वास्तवमा घरेलु हिंसाको कुराहरूमा गर्दाखेरि पुरुषको नाम अगाडि जोडिन्छ, तर पुरुष होइन। आज नारीले नारीको हिंसा गरेको कथाहरू तपाईँ 14 नम्बर वार्डमा छ्यापछ्याप्ती देखिराख्नु भएको छ।
आज केही नारीहरू कसैको स्वाभिमानमा यदि ठेस लाग्दैन भने, कसैको भावनामा ठेस लाग्दैन भने म एक दुईवटा कुराहरू भन्न चाहन्छु यहाँहरूको आज्ञाले। केही नारीहरू आज आमालाई मुद्दा हाल्नको लागि वडा कार्यालय धाइराख्नु भएको छ। अब यी कस्ता खालका नारी हुन् त? अनि हामी नारी दिवसमा ठुल्ठुला कुरा गर्छौँ। जुन आमाले जन्म दिएर आज साँच्चै नारी नहुँदाखेरि हामी पनि हुन्न थियौँ होला। जुन आमाले जन्म दिएर यो ठाउँसम्म पुर्याइदिनु भयो तिनै नारीलाई हामी आमा भन्छौँ। जुन श्रीमतीले चाहिँ सधैँभरि साथ दिइरहेछ तिनै नारीलाई हामी श्रीमती भन्छौँ। जुन तिहारमा दिदीबहिनीहरूले चाहिँ आशीर्वाद दिनको लागि यमराजसँग पनि वरदान माग्नुहुन्छ तिनै नारीलाई हामी दिदीबहिनी भन्छौँ। तर आज नारीलाई कहाँ सम्मान भएको छ? नारीहरू त पीडै पीडामा पिसोल्टेर हिँडिराख्नु भएको छ। त्यसले गर्दाखेरि साना साना कुराहरू जुन नारी आज अन्यायमा पर्नु भएको छ, जुन नारीलाई अब घरमा होस्, सामाजिक किसिमले होस्, विभिन्न किसिमले दण्डित भइराखेको छ, त्यस्ता खालका अपराधहरू नारीहरूले लुकाउनु हुँदैन। अब सम्बन्धित निकायमा जानकारी गराउनुपर्छ। सानो सानो कुरो भनेर तपाईँले घरमा बस्नुभयो भने त्यो ठुलो उग्र रूप हुँदै जाने भएको हुनाले, त्यो झन् ठुलो समस्या हुने भएको हुनाले त्यस्ता कुराहरूलाई न्यूनीकरण गर्नको लागि तपाईँ हामी सबै एउटै छातामुनि बसेर एकैबद्धतामा भएर नारी नारी एक हौँ भन्ने जुन मूल नाराका साथ आज तपाईँले र्याली निकाल्नु भएको छ, त्यसकै सिद्धान्तमा हिँडेर अगाडि बढ्नको लागि पनि म आग्रह गर्न चाहन्छु। र धेरै कुराहरू भन्दा पनि आज जुन सम्मानपूर्वक यस 14 नम्बर वार्डमा वडा कार्यालयले आयोजना गरेको नारी दिवसको दिन अहिलेको जुन समयसम्म विभिन्न किसिमको अतिरिक्त क्रियाकलापमा सहभागी हुनुभएकोमा पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब निर्णायक मण्डलज्यूहरूले पनि वास्तवमा दुधको दुध पानीको पानी छुट्याएर निर्णय गरिसक्नु भएको छ भन्ने पनि कुराहरू आइराखेको छ। यसमा विजय हुने सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु। र तपाईँहरूलाई परेको समस्या, तपाईँहरूको म अध्यक्ष मात्र होइन, तपाईँहरूको कसैको काका होला, कसैको दाई होला, कसैको भाइ होला, होइन, कसैको श्रीमान पनि होला। मेरो श्रीमती पनि यहाँ बसिराख्नु भएको छ, होइन। मेरो आमा पनि 86 वर्षको आमा पनि आज एकदम जोस जागरका साथ बसिराख्नु भएको छ। लक्की दिदीलाई हेर्नुहोस्, उहाँले कस्तो कति राम्रो नृत्य देखाउनु भयो, प्रदर्शन गर्नुभयो। आफ्नो कला समय आएपछि देखाउनुपर्छ। मैले अघि नै भने, हाम्रा नारी, हाम्रा दिदीबहिनीहरू अहिले साँच्चै बोल्दाखेरि बाहिर धेरै कुरा गर्न जान्नुहुन्छ, तर अहिले आएर यहाँ बोल्नु भन्दाखेरि कोही पनि अगाडि आउनु चाहँदैन। र धेरै कुराहरू त अघि हाम्रो वडा सदस्य झरना मुखियाज्यूले पनि भनिसक्नु भएको छ। र तपाईँहरूलाई सकेसम्म वडा कार्यालयको तर्फबाट आगामी दिनमा पनि उच्च सम्मान गर्ने भन्दै यस कार्यक्रममा आएर अहिलेको समयसम्म आफ्ना अमूल्य समय दिएर केही कुराहरू बुझ्नुभयो, जान्नुभयो, केही कुराहरू राख्नुभयो, सहभागी हुनुभयो, यसको लागि 14 नम्बर वडा कार्यालयको तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु। र एउटा अन्त्य जाँदा जाँदा एउटा कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, वर्षमा एकचोटि नारी दिवस आउँछ, तर तपाईँहरू समय नै दिन सक्नुहुन्न। अनि तपाईँहरू आफै नारीको चाहिँ हक हितको लागि अगाडि बढ्छु भनेर भन्नुहुन्छ। कमसेकम वर्षमा एकचोटि त नारी दिवसको दिन कार्यक्रममा सहभागी गरेर पूर्ण समय दिनुहोस्, कार्यक्रम नसकिन्जेलसम्म बसिदिनुहोस्। यो तपाईँहरूकै कार्यक्रम हो। वास्तवमा हामी त पुरुष भएर हामी आज आउनुभन्दा पनि नारीहरूले चलाउनु पर्ने कार्यक्रम हो। तर के छ भने 14 नम्बर वार्ड त एउटा ऐतिहासिक वार्ड, धार्मिक वार्ड, पर्यटकीय वार्ड र पुरातात्विक वार्ड मात्रै नभएर यो वार्ड चाहिँ वास्तवमा कुनै पनि कार्यक्रममा महिला दिदीबहिनीहरू अग्रज अथवा अगाडि बढ्ने वार्ड पनि भनिन्छ। सो आज 14 नम्बर वार्डलाई हरेक वार्डले के भन्छ, त्यहाँका नारीहरूबाट सिक्नुपर्छ हामीले भन्नुहुन्छ। एउटा सिकाइको केन्द्र पनि बन्दै गइराखेको छ र यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई धेरै भोक लागे जस्तो पनि छ, खाजा पनि आउँदैछ भन्ने सूचना पाएको छु। र अब हाम्रो अन्तिम कार्यक्रम भनेको म्युजिकल चेयर भएको हुनाले र यहाँ विद्यार्थी भाइ बहिनीहरूबाट पनि विभिन्न किसिमको स्वास्थ्य सम्बन्धीको कार्यक्रम राखिएको हुँदा त्यस कार्यक्रममा पनि सहभागी भइदिनको लागि आग्रह गर्दै आगामी दिनमा पनि यसरी नै साथ दिनको लागि हृदयदेखि अनुरोध गर्दै मेरा केही शब्द यही अन्त गर्छु। हवस् त, धन्यवाद। जय नारी दिवस। नारी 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 नारी, महिला हिंसा, महिला हिंसा, महिला हिंसा। धन्यवाद।
14 नम्बरका 12वटा टिआलओका अध्यक्षज्यूहरू र यहाँ संस्थाबाट सम्पूर्ण संस्थाबाट उपस्थित हुने संस्थाका अग्रजज्यूहरू, कर्मचारी भाइ बहिनीहरू, प्रहरी भाइ बहिनी, प्रहरी साथीहरू र बीजारोपण भयो। अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउनु पर्छ भनेर एउटा मान्यतालाई स्थापित गरी 2011बाट अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन थालियो र संसारभरि महिला दिवसको रूपमा हामी हरेक वर्षको 8 मार्चको रूपमा महिला दिवस वा नारी दिवस मनाइरहेका छौँ। र संसारभरि आज 8 मार्च अथवा 24 फागुन 24 गते चाहिँ हामी नारी दिवस मनाइरहेका छौँ संसारैभरिका श्रमिक महिलाहरूले। र यो हामी नारी दिवस मनाइरहँदाखेरि हामी सफल नारीहरू र हामी नारीहरूको हक अधिकार माथि लड्ने महिलाहरूलाई हामीले सम्झनै पर्छ। सफल महिलाहरू राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, त्यसै गरेर न्यायाधीश, पहिलो न्यायाधीश सुशीला कार्की हुनुहुन्छ, ओमसरी घरती मगर पहिलो सभामुख हुनुहुन्छ, अनुराधा, मीरा राई, पुष्पा बस्नेत, लीला श्रेष्ठ सुब्बा हाम्रो धरानकै महिला हक अधिकारको लागि लडेर हिँड्ने महिला हुन्। साहना प्रधान हामीले सम्झनै पर्छ। कामाख्या देवीलाई पनि हामीले बिर्सिनु हुँदैन। महिलाहरूको हक अधिकारको लागि लडेर हिँड्ने उहाँ महिला हो। साहना प्रधान पनि महिलै हुन्छ। यस्तै यस्तै नेपालमा पनि थुप्रै महिलाहरू हुनुहुन्छ। महिला हक अधिकारको लागि लडेर हिँड्ने हामीले नारी दिवस मनाइरहँदाखेरि यी अग्रज महिलाहरूलाई हामीले सम्झनै पर्ने हुन्छ र सम्झनै पर्छ। यस्तै गरेर हामी नारीको हक अधिकारको लागि लडिरहेका छौँ र अग्रज महिलाहरूले गर्दा नै हामी नारीहरूले आज 33% अधिकार पाएको छौँ। तिनै महिलाहरूको लागि आमाको नामबाट नायिका पनि हामीले पाएका छौँ। त्यही अग्रज महिलाहरूले लडेर हक अधिकार महिलाहरूको लागि ल्याएर पाएका हौँ। हामीले महिला अधिकार को लागि लडिरहँदाखेरि महिला अधिकार घरमा बसेर र चुप लागेर कहिले पनि पाइँदैन। आदरणीय महिला दिदीबहिनीहरू, हामीले महिला अधिकार लिनलाई हामी अगाडि बढ्नै पर्छ, घरबाट निस्किनै पर्छ। अधिकार मागेर होइन, लडेर लिनुपर्छ भन्न चाहन्छु म। र हामीले महिला हिंसा अन्त्य गरौँ भनेर नारा लगाइराखेर हिँड्दाखेरि हामीले महिला हिंसा चाहिँ आफ्नै घरबाट हामीले अन्त्य गर्नुपर्छ। पहिला हामीले महिला हिंसा आफ्नो घरबाट अन्त्य गऱ्यौँ भने मात्रै महिला हिंसा अन्त्य होला। एक महिलाले अर्को महिलालाई सहायता दिने, महिला महिला एकजुट भएर अगाडि बढ्ने, महिला महिलाले महिलाको साथ दिने हो भने कहिले पनि महिला हिंसा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। हामी महिलाहरूको बानी कस्तो छ भने एउटा महिला अगाडि बढ्न लाग्यो भने त्यो महिलालाई साथ दिनुको साथ हामी त्यसको खुट्टा तान्ने, त्यसलाई कसरी गिराउँ, अब यो त अगाडि बढ्न लाग्यो, कसरी यसलाई तानौँ भन्ने सोच, जुन सोच हामीमा छ त्यो सोचलाई हामीले अन्त्य गर्नै पर्छ महिला हिंसा अन्त्य गर्नको लागि।
नत्र भने महिलाले महिलाकै हिंसा नगर्ने हो भने कहिले पनि महिला हिंसा हुँदैन। हामीले पुरुषले महिला हिंसा गर्यो भनेर भनिन्छ नि, त्यो पुरुषबाट भन्दा महिलाबाटै धेरै महिला हिंसा हुने हुन्छ हाम्रो समाजमा। त्यही भएर आजैदेखि आदरणीय महिला दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, आजैदेखि एक महिलाले अर्को महिलालाई साथ दिउँ, महिला महिला एकजुट हौँ, महिला महिला अगाडि बढ्नको लागि एक महिलाले अर्कोलाई अगाडि बढाउँ। भोलि एउटा महिला अगाडि बढ्यो भने त्यसलाई मैले साथ दिएँ भने मेरो पनि पालो आउँछ, उसले मलाई साथ दिन्छ भन्ने सोचले चाहिँ हामीले महिलालाई साथ दिने गरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु म। अरू वडामा कस्तो छ, हाम्रो 14 नम्बर वडाका महिला दिदीबहिनीहरू, आमाहरू, हामी गौरव गर्नुपर्छ, हामी भाग्यमानी ठान्नुपर्छ। मलाई त हामी सबै वडाभन्दा हामी भाग्यमानी छौँ भन्ने लाग्छ, किनकि महिला अगाडि बढुन्, सधैँ महिलाको सम्मान गर्नुपर्छ, महिलालाई अगाडि बढाउनुपर्छ, पुरुषभन्दा महिलालाई मान्यता दिनुपर्छ र महिलालाई सम्मान गर्नुपर्छ। महिला कसरी अगाडि बढ्छन्, कसरी महिलालाई उत्साहित बनाऊ भन्ने धारणा बोकेर अगाडि बढ्ने हाम्रो आदरणीय दाइ कृष्ण प्रसाद भट्टराई जस्तो वडा अध्यक्ष हामीले पाएका छौँ। हामीले गर्व गर्नै पर्छ। अरू वडामा मलाई थाहा छैन अरू वडाका अध्यक्षज्यूहरूले कसो गर्नुहुन्छ, तर मैले जाने अनुसार र मैले जहाँदेखि मैले यो वडामा नआए पनि मैले पहिल्यैदेखि दाइको धारणा र दाइको सहयोग, माया, ममता र महिलामाथि हुने सम्मान मैले पाएको छु। र म यो वडामा आएदेखि त झन् हरेक पाइला पाइलामा महिला अगाडि बढ्नुपर्छ, महिलालाई साथ दिनुपर्छ, महिला कसरी उत्साहित हुन्छन्, महिला कसरी जागरित हुन्छन्, महिलालाई कसरी अगाडि बढ्ने, कसरी हौसला दिने, महिला कसरी उत्पादन गर्ने भन्ने रातै दिन उहाँको सोच छ, रातै दिन उहाँको आँखामा होस्, व्यवहारमा होस्, हरेक कुरामा म झल्केको पाउँछु। त्यसैले आदरणीय उपस्थित महिला दिदीबहिनीहरू, हामीले गर्व गर्नै पर्छ। उहाँको यो धारणालाई एक पटक जोरदार तालीले स्वागत गरिदिनु होला। र त्यसै गरेर हाम्रो खानपिन, खाना पनि एउटा औषधि हो। खाना कसरी खाने, कसरी उयो गर्ने भन्ने हामीले स्वास्थ्य शिविर पनि राखेको छौँ। यहाँ यो कार्यक्रममा भाग नलिनुहुने आदरणीय महिला दिदीबहिनीहरूले यहाँ गएर स्वास्थ्य पनि चेक गर्नुहुन्छ भन्ने आशा र अनुरोध गर्न चाहन्छु। र खाना पनि एउटा औषधि हो। खाना कसरी खाने, प्रधानमन्त्री बन्ने पुरुष यही महिलाले, यही हातले त्यहाँसम्म पुर्याएको हो। डाक्टर पनि त्यही महिलाले, यिनै हातहरूले डाक्टर बनाएको हो। महिलाहरूले चाह्यो भने महिलाहरूले गर्न नसक्ने काम केही पनि हुँदैन। जबकि हाम्रो आँखा अगाडि यहाँ भीमे नौमती बाजाका महिला दिदीबहिनीहरू हुनुहुन्छ। नौमती बाजा फुकिरहनु भएको छ। महिलाले हिजो नौमती बाजा फुक्न हुँदैन, बाजा बजाउन हुँदैन भन्ने विभेद जुन थियो नि, आज उहाँहरूले तोडिरहनु भएको छ हाम्रै अगाडि। महिलाले गर्न नसक्ने काम केही रहेछ त? त्यही भएर आजैदेखि हाम्रो सोच बदलौँ। हिंसा, महिला हिंसा भनेको महिलाको सोच हुन्छ। हाम्रो आस्था फरक होला, तर हाम्रो सोच महिला दिदीबहिनी एकै हो, हाम्रो सोच एउटै हो। हाम्रो आस्था फरक होला, आस्था विभिन्न उसमा राख्छौँ होला, आस्था धेरै राजनीतिकै कुरा गर्ने हो भने पनि विभिन्न पार्टीमा हाम्रो आस्था हुन्छ, तर हाम्रो महिला दिदीबहिनीको विचार एउटै हुन्छ। त्यो विचार महिलालाई मैलो विचार हामीले फालेर सफा विचार, एक विचार, एकजुट भयौँ भने हामीलाई कसैले केही पनि गर्न सक्दैन। राजनीति आफ्नै ठाउँमा छ, हामीलाई 33% अधिकार दिएको छ, तर महिलाहरूलाई मेयरमा कहिले पनि राखिँदैन, उपमा नै राखिन्छ, पछाडि नै राखिन्छ, उपमा कहिले पनि राखिँदैन। हामी चाह्यौँ भने हाम्रो महिला राष्ट्रपति महिला नै हुनुहुन्छ, राष्ट्रपति महिला हो, महिला नै हुन्छ। सभामुखहरू धेरै महिला हुनुहुन्छ। भोलि हामी चाह्यौँ भने प्रधानमन्त्री बन्न सक्छौँ। हामीले चाहनुपर्छ, चाहना हुनुपर्छ र आफ्नो विचारलाई बदल्नुपर्छ भन्दै अन्त्यमा हाम्रो कार्यक्रमको अन्त्यसम्म बसेर सफल पारिदिनुहुन्छ भन्ने अनुरोधका साथ म यहाँहरूमा बिदा हुन चाहे। धन्यवाद।
धन्यवाद वडा सदस्य झरना पौडेलज्यूलाई। उहाँले उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई मिठो शब्दगुच्छाद्वारा स्वागत गरिसक्नु भएको छ। म आसन ग्रहणलाई जोड्न चाहन्छु डेभिड बस्नेत, गणतन्त्र एफएमका पत्रकार डेभिड बस्नेतज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कोशी पोस्ट पूर्वाञ्चल मिडिया प्रणालीका पत्रकार दिलबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। उहाँहरू यहीँको स्थानीय हुनुहुन्छ। उहाँहरूले यस 14 नम्बर वडालाई देश विदेशमा परिचित गराउनलाई आफ्नो कलम अगाडि बढाइराख्नु भएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रमका अध्यक्ष श्री कृष्णप्रसाद भट्टराईज्यूलाई यहाँ बजेको भट्टराई, त्यसै गरी अन्य जनप्रतिनिधिज्यूहरूलाई यहाँ बजेको गीतमा डान्स गरेर कार्यक्रम उद्घाटन भएको घोषणा गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। प्रगतिशील नौमती बाजा ग्रुप यो धरती यो आकाशमा नाम टिपाउनु भएको छ। यहाँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। हामीले अनुरोध गरेका थियौँ यो डान्स चाहिँ सिङ्गल डान्स मात्रै प्रस्तुत गर्नुपर्नेछ, यसमा हामीले दुईजनासम्मले भाग लिन पाउनुहुनेछ भनेका थियौँ। त्यसमा दुईजनाले एउटै गर्दाखेरि ग्रुपमा जाने हुनाले सिङ्गल डान्स नै हुनुपर्छ भनेर हाम्रो निर्णायकज्यूले हामीलाई जानकारी गराउनु भएको हुनाले यहाँले सिङ्गल डान्स नै देखाउनु पर्ने हुन्छ। प्रगतिशील नौमती बाजा ग्रुप यो धरती यो आकाशबाट नाम टिपाउनु भएको छ। अब उहाँहरू एकजना नै नाच्नुहुन्छ होला सायद, होइन? त्यसै गरी दिया तामाङ नारी गीत गणेश चोक टोल विकासबाट नामावली आएको छ। त्यसै गरी दन्तकाली महिला सशक्तिकरण समिति उषा लावती, त्यसै गरी कम्बरमाथि उहाँको गीतको बोल छ कम्बरमाथि पटुकी। त्यसै गरी कल्पना आले यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर भनेर उहाँले टिपाउनु भएको छ। उहाँले चाहिँ यो मिलिजुली टोल विकास संस्थाबाट टिपाउनु भएको नाम हो। यसै गरी नयाँ टोलबाट रेजिना अधिकारी म यो मैमोरीलाई लिन परदेशी आउँछ रे गीतको बोलमा उहाँले तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कालिका भट्टराई दन्तकाली टोल विकासबाट चोली राम्रो पालपाली ढाकाको जे जति भए पनि एउटा सम्मान स्वरूप दिएको नगरलाई उहाँले।
यहाँहरूलाई सर्वप्रथम त अहिले जुन महिला दिदीबहिनीहरूले बाजा भनेको वास्तवमा हामीले हिजो चाहिँ कस्तो थियो भन्दाखेरि बाजा बजाउनु हुँदैन, महिलाहरूले घरबाट बाहिर निक्लिनु हुँदैन भन्ने संस्कार थियो। आज त्यो संस्कारलाई तोडेर तपाईँहरूले नौमती बाजा चाहिँ एउटा कला हो, संस्कृति हो, यसको जगेर्ना गर्नुपर्छ, यसको चाहिँ हामीले दिगोपन दिनुपर्छ, यसको विकास गर्दै लानुपर्छ भनेर जुन उद्देश्यले तपाईँहरूले धरान उपमहानगरपालिकामा आज महिलाले गरे के सम्भव छैन भन्ने एउटा मुख्य उद्देश्यको साथ अगाडि बढ्नु भएको छ। यसको लागि 14 नम्बर वडा कार्यालयको तर्फबाट र व्यक्तिगत सम्पूर्ण 14 नम्बर वडावासीको तर्फबाट हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ, किनभने तपाईँहरूले आफ्नो कार्यव्यस्तता तपाईँलाई धेरैतिरबाट बोलाइएको थियो आज नारी दिवसको दिन, र पनि यो एउटा धार्मिक, ऐतिहासिक, पर्यटकीय र पुरातात्विक वार्डलाई प्रमुखको रूपमा हेरेर अथवा यस क्षेत्रमा हामी जानुपर्छ भनेर जुन माया, सद्भाव, प्रेम दिनुभएको छ, त्यसको लागि साँच्चै मेरा मन वचनबाट त मैले त्यो पुरा गर्न सक्दिनँ, तर पनि म हृदयदेखि नमन गर्दै यहाँहरूलाई शुभकामना र अगाडि बढ्नको लागि तपाईँहरूको नौमती बाजाको जुन समूह छ यसको लागि हामीले के कस्ता खालका कार्यक्रमहरू दिँदाखेरि तपाईँहरू अगाडि बढ्नुहुन्छ, यसको लागि तपाईँहरूलाई आगामी वर्षमा केही बजेट पनि छुट्याइदिने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूलाई सधन्यवाद दिँदै अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
कसरी बजाउनु भएको छ भनेर। अनि उहाँहरूले जुन आर्ट गर्नुभयो, यो आर्ट चाहिँ चान्चुने आर्ट छैन, यो खेलाँची कुरा छैन। जुन यति कठोर आर्ट लिनुभयो उहाँहरूले। र म अस्ति एकपल्ट मलाई बोलाउनु भयो, भाइ आएर हाम्रो हेरिदिनुहोस्, त्यो पनि भन्नुभएको होइन। मैले त्यो धरान एक्सपोमा उहाँहरूले बजाएको देखेर म आफैलाई टिठ लागेँ। म एउटा सङ्गीतकर्मी, मेरै दिदीबहिनीहरू चाहिँ यसरी सिक्दै हुनुहुन्छ, सिक्न चाहिराख्नु भएको छ, मैले जानेको कुरा चाहिँ किन उहाँहरूलाई नसिकाउनु भनेर म आफैले, म तपाईँहरूलाई सिकाउन आउँछु है केही कुरा, फुक्ने बाजा चाहिँ मलाई आउँदैन, त्यो हिर्काउने चाहिँ आउँछ भनेर म त्यो सिकाउन गएँ र एक दिन मैले सिकाएँ। मलाई अझै टाइम दिनु भन्नुभएको छ दिदीले।
दर्शकवृन्द, यो 14मा महिला दिदीबहिनीहरूले आज 113औँ राष्ट्रिय नारी दिवस, महिला दिवसको अवसरमा चाहिँ बाजा बजाउनु भएको छ, यो जुन नौमती बाजा बजाउनु भएको छ। यहाँलाई यो पूर्ण भिडियो हामी भिडियो अन्त्यसम्म हेर्नुहोला।
सङ्गिनी पनि कम्पिटिसन राख्नु होला भन्नुभएको छ। हामीले सङ्गिनी नाच्न पाएनौँ भन्नुभएको छ। पक्कै पनि अर्को पालि चाहिँ सङ्गिनीको पनि यहाँ प्रतियोगिता हामी राख्नेछौँ।